ऊर्जा तथा जलस्रोत क्षेत्रमा निजी क्षेत्रको लगानी उच्च गतिमा बढ्दै कानूनी र संरचनागत जडका कारण आयोजना समयमा सम्पन्न गर्ने चुनौती भने कायमै। 2080 सालमा शिक्षा क्षेत्र उपलब्धिमूलक रहे पनि स्वास्थ्यमा केही मात्र सुधार भयो। विभिन्न क्षेत्रका मूर्धन्य व्यक्तिलाई समेत मुलुकले गुमाउनु पर्यो। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने उपप्रधान एवं गृहमन्त्री लामिछानेको भनाई, जनताको गुनासो यथोचित ढंगबाट समाधान हुने प्रतिबद्धता। अस्ट्रेलियाको सिडनी स्थित व्यस्त व्यापारिक केन्द्रमा एक व्यक्तिले अन्धाधुन्दा हतियार प्रहार गर्दा 6 जनाको मृत्यु। र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालद्वारा कतार सामु 211 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा पछिल्लो समय ऊर्जा क्षेत्रमा लगानी बढ्दै गएको छ। बैंक वित्तीय संस्थाबाट प्रवाह हुने कुल कर्जामध्ये कम्तीमा 10% ऊर्जा तथा जलस्रोत क्षेत्रमा लगानी गर्नुपर्ने राष्ट्र बैंकको प्रावधान छ। सरकारले समेत जलविद्युतमा लगानीलाई उच्च प्राथमिकतामा राखेको छ। उज्यालो नेपालका लागि जलविद्युतमा लगानीको आकर्षण बन्नु स्वाभाविक भएको सरोकारवालाको भनाइ छ। तर ऊर्जा विकासका लागि नीतिगत सुधारको भने खाँचो रहेको विज्ञहरूले बताएका छन्।
राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूबाट विभिन्न क्षेत्रमा गरी 44 खर्ब 29 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। त्यसमध्ये ऊर्जा तथा जलविद्युतको क्षेत्रमा 3 खर्ब भन्दा बढी लगानी भएको सम्बन्धित निकायले बताएका छन्। सरकारले विद्युत उत्पादनलाई उच्च प्राथमिकतामा राखेर रणनीति बनाइरहँदा निजी क्षेत्रबाट पनि लगानीको गति बढिरहेको छ। अधिकांश वाणिज्य बैंकहरूले जलस्रोतको क्षेत्रमा कर्जा विस्तार गरिरहेका छन्। दिगो प्रतिफलको आशा, निर्यातको उच्च सम्भावनाका बीचमा ऊर्जा तथा जलस्रोतको क्षेत्रमा लगानी उच्च गतिले वृद्धि भएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए।
2078 असारमा 220 अर्बको हाराहारीमा यो क्षेत्रमा लगानी भएको थियो भने अहिले त्यो लगानी करिब 3.5 खर्ब पुग्न गइरहेको। राष्ट्र बैंकको बाध्यात्मक व्यवस्थाले वाणिज्य बैंकहरूलाई बाध्य बनाएको छँदैछ र जुन हिसाबबाट ऊर्जाको बजार आन्तरिक रूपमा बढिरहेको छ, बाह्य माग नेपालको ऊर्जाको बढिरहेछ, यसले वाणिज्य बैंकहरूलाई ऊर्जा क्षेत्रमा लगानी गर्न थप प्रेरित गर्छ। यो गतिमा वाणिज्य बैंकको लगानी बढ्दै जाने हो भने ठुलो रकम उल्लेख्य हिस्सा 10% भन्दा पनि बढी रकम वाणिज्य बैंकहरूको कर्जा लगानीको ऊर्जा क्षेत्रमा केन्द्रित हुन सक्छ।
नेपालमा विद्युत उत्पादन सुरु भएको 100 वर्षभन्दा पुरानो इतिहास छ। 2046 पछि मुलुकमा उदारीकरणको सुरु भए पनि लगानीको वातावरण बन्न नसक्दा जलविद्युत आयोजनाले अपेक्षित गति लिन सकेको थिएन। पछिल्लो एक दशकमा भने जलविद्युतमा लगानी र निर्माण पनि तीव्र गतिले अघि बढेको छ। राष्ट्रिय प्रसारण लाइनमा 3000 मेगावाट विद्युत जडान भइरहेको विद्युत प्राधिकरणले जनाएको छ। यसमा निजी क्षेत्रबाट उत्पादित विद्युतको हिस्सा 1900 मेगावाट हाराहारीमा छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अनुसार अहिले 3000 मेगावाटको बिजुली निर्माणाधीन अवस्थामा छन् भने झन्डै 3400 मेगावाट विद्युत खरिद बिक्री सम्झौता PPA भएर बसेका छन्। निजी क्षेत्रबाट 13 खर्ब रुपैयाँ जति लगानी ऊर्जा क्षेत्रमा भएको इपानका अध्यक्ष गणेश कार्कीले बताए। यद्यपि सरकारी तर्फबाट नीतिगत एवं संरचनागत सुधार हुन नसक्दा अपेक्षा अनुसारको लगानी अझै आउन नसकेको कार्कीको भनाइ छ। सरकार तेस्रो लगानी सम्मेलनको तयारीमा जुटिरहँदा नीतिगत सुधार गरेर लगानीकर्ताहरूलाई सरकारले विश्वास दिलाउनु पर्ने बारे उनी भन्छन्।
विदेशीले लगानी गर्दै गर्दाखेरि र स्वदेशीले लगानी गर्दै गर्दा थुप्रै खालका नीतिगत समस्याहरू छन्। लगानी सम्मेलनमा हाम्रो देशमा लगानी गर्न आउनको लागि यो यो खालको सुविधाहरू हामी दिन्छौँ र नीतिगत सुधारहरू छन् यस भनेर हामीले प्रष्ट रूपले भन्न सक्यौँ भने विदेशी लगानीहरू पनि आउला कि भन्ने लाग्छ। भोलि नियम कानुन परिवर्तन गर्छौँ, लगानी गर्नु भन्दाखेरि चाहिँ अलिकति फेरि अप्ठ्यारो हुन सक्छ। भारतलाई बेच्नै पर्नेछ, नेपालभित्र खपत गर्नै पर्नेछ। त्यसैले गर्दाखेरि उत्पादनको लागि अझै लगानी बढाउनको लागि नेपालका निजी क्षेत्रलाई, नेपाली जनतालाई, नेपाली सरकारले चाहिँ अलिकति विश्वस्त दिलाएर अगाडि बढ्नुपर्छ।
राज्य स्रोतको कमी एवं लगानीको वातावरण नहुँदा कतिपय जलविद्युत आयोजनाहरू अझै पनि अलपत्र परेका छन्। राष्ट्रिय गौरवका आयोजना मानिएका 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना, 750 मेगावाटको पश्चिम सेती जस्ता आयोजना लगानीकै पर्खाइमा छन्। ऊर्जा क्षेत्रलाई प्राथमिकतामा राखे पनि बजेटको आकार नै सानो हुँदा जलविद्युत क्षेत्रमा अपेक्षा अनुसार लगानी हुन सकेको छैन। ऊर्जामा लगानीको अभावसँगै समयमा सम्पन्न गर्नुपर्ने चुनौती समेत रहेको बताउँछन् प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोष।
10 वर्षमा यदि 10,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने हो भने सोही अनुरूपका चाहिँ जलाशययुक्त PRR विद्युत गृहहरू चाहिँ समयअनुसार निर्माण हुने आवश्यक हुन्छ। जति आवश्यक पर्ने लगानी हो त्यो त भइरहेको छैन। पूर्वाधार विकास गर्नलाई आवश्यक प्रकारको चाहिँ नीति नियमहरू छ नि, कति अब उसमा चाहिँ एकद्वार प्रणालीहरू, वन क्षेत्रको चाहिँ उपभोग गर्ने प्रयोग गर्ने अब कार्यविधिहरू एकदम सरल गर्ने, छिटो छरितो चाहिँ क्षतिपूर्तिहरू उपलब्ध गराइदिने, यी सब कुराहरूले चाहिँ धेरै माइना राख्छ। समयअनुसार नै भइदिएको खण्डमा चाहिँ यो सबै वातावरण चाहिँ बन्न सक्थ्यो।
नेपालमा ऊर्जा क्षेत्रको भविष्य र बजार सुनिश्चित हुँदै गएकाले पनि लगानी उच्च हुँदै गएको सम्बन्धित क्षेत्रका विज्ञले औलाएका छन्। सरकारले पछिल्लो समय भारतमा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी सम्झौता गरेको छ। यस्तै बङ्गलादेशमा पनि नेपालको विद्युत निर्यात गर्ने गरी सरकारी तवरमा विभिन्न चरणमा छलफल जारी छ। यस्तै आन्तरिक माग पनि उच्च हुँदै गएको छ। विद्युतमा उच्च लगानी र निर्माण सुरु हुँदै गर्दा अन्तर मन्त्रालयमा समन्वय भने हुन नसकेको ऊर्जा विज्ञ रामप्रसाद धितालले बताए।
ऊर्जालाई यातायातसँग, कृषिसँग, उद्योगसँग इन्टिग्रेटेड हिसाबले जोड्नु पर्यो, त्यो हाम्रो अलिकति समस्या छ। जसरी चाहिँ प्रसारणका आयोजनाहरू, इभन उत्पादनका आयोजनाहरूमा पनि एकीकृत कार्ययोजना, वनको, जग्गा प्राप्तिको, अरू सुरक्षा, त्यसै गरी चाहिँ विस्फोटक पदार्थको, यस्ता चिजहरूमा चाहिँ अलिकति समन्वय, तत्काल समस्या देखिन साथ समाधान गर्ने चाहिँ एउटा तत्परतामा चाहिँ अलिकति कमी छ।
राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 26 खर्ब 43 अर्ब 29 करोड वैदेशिक लगानी भित्रिएको छ। त्यसमध्ये जलविद्युत क्षेत्रमा आएको लगानीको हिस्सा 8 खर्ब 68 अर्ब 15 करोड रुपैयाँ छ। मुलुकमा विकास र आर्थिक समृद्धिको लागि महत्त्वपूर्ण मानिएको ऊर्जा क्षेत्रमा लगानीको आकर्षण बढ्नु सुखद पक्कै पनि हो, तर लगानी अनुसार निर्माणले गति लिन नसक्दा भने यसको प्रतिफल र उज्यालो नेपालको सपना समयमै पूरा हुनेमा भने आशंका उब्जिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
नेकपा एमाले भोलिका लागि सचिवालय बैठक बोलाएको छ। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बैठक बोलाएको हो। बैठकमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकको तयारी, नेकपाको 75औं स्थापना दिवस, आगामी वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचन लगायत समसामयिक राजनैतिक विषयमा छलफल हुने एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले बताउनुभयो। त्यस्तै एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक वैशाख 8 र 9 गते ललितपुरको गोदावरीमा बस्ने भएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आम जनतालाई मर्का नपर्ने गरी न्याय सम्पादन गर्न न्यायालयलाई आग्रह गर्नुभएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगर अस्पतालको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले जनताको विश्वास घट्ने गरी न्याय निरूपण नगर्दा राम्रो हुनेतर्फ पनि अदालतको ध्यानाकर्षण गराउनुभयो। पर्याप्त सोच विचार बिना न्याय गरिए जस्तो जनताको विश्वास घट्ने खालको न्याय निरूपण नगरी अदालतले वास्तविक यथार्थतालाई बुझेर न्याय दिनुपर्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले व्यक्तिको अधिकार सामूहिक हितको तुलनामा गौण हुने भएकाले न्याय निरूपण गर्दा अदालतले सो विषयलाई पनि गम्भीरतापूर्वक लिनुपर्ने उल्लेख गर्नुभयो। पछिल्ला 3 वर्ष यता नेपालको अर्थतन्त्र ओह्रालो लागिरहेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले एमाले सरकारबाट हटेपछि विकास निर्माणको काम ओह्रालो लागेको जिकिर गर्दै अब क्रमशः अघि बढ्ने दावी समेत गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसङ्ग। शुभकामना आदान प्रदान एवं नयाँ संकल्पका साथ नयाँ वर्ष विक्रम सम्वत 2081लाई आज स्वागत गरिएको छ। नयाँ वर्ष सुरु भएको पहिलो दिन आज देश विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। सफलता प्राप्त गर्न आजका दिन नयाँ योजना निर्माण एवं संकल्प गर्ने परम्परा समेत छ। आज नयाँ कामको थालनी गर्ने चलन पनि छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास छ। यस्तै विगतका नराम्रा क्रियाकलापलाई सच्याएर नयाँ जोस, जागर र जागरका साथ आफ्नो कार्यक्षेत्रमा लागेर आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्ने प्रेरणा मिलोस् भनेर कामना गरिन्छ। विक्रमादित्यले चलाएको सम्बत भएकाले यो सम्बतलाई विक्रम सम्बत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्बतका रूपमा विक्रम सम्बत चलेको हो। यसैबीच सुदूरपश्चिम प्रदेशमा आज विषु पर्व मनाइँदैछ। विक्रम सम्बत एवं नयाँ वर्षको अवसरमा सुदूरपश्चिम प्रदेशमा विषु पर्व मनाउने प्रचलन छ। यो पर्वमा बिहानै नुहाएर पूजापाठ एवं मिठा परिकार खाने, सिस्नो लगाउने प्रचलन रहँदै आएको छ। सिस्नो लगाउँदा वर्षभर काम गर्ने क्रममा शरीरमा रहेका हानिकारक तत्त्व निष्क्रिय हुने जनविश्वास छ। त्यस्तै शरीरमा स्फूर्ति एवं खटिरा नआओस् भन्नका लागि विषु संक्रान्तिमा बिहान मानिसले शरीरमा तितेपाती दलेर नुहाउने गर्दछन्। यसैबीच पूर्वको झापा, मोरङ लगायतका जिल्लामा बसोबास गर्ने राजवंशी आदिवासी समुदायले सिरुवा पर्व मनाउँदैछन्। उनीहरूले आजको दिन एक आपसमा हिलो माटो दलेर रमाइलो गर्ने र मिठो खानेकुरा खाएर मनाउने गर्दछन्।
2080लाई फर्केर हेर्दा शिक्षा क्षेत्रमा उपलब्धिमूलक कार्यहरू भएका छन्। एक वर्षको अवधिमा 4 जना शिक्षा मन्त्री मुलुकले पायो। कतिपय क्षेत्रमा सम्झिन लायक काम भएका छन् भने कतिपय क्षेत्रमा सुधारका काम पनि भएका छन्। हामीले 2080मै मूर्धन्य स्रष्टा, राजनीतिज्ञ, कलाकार समेत गुमाएका छौँ। यसै सन्दर्भमा तयार पारिएको एक सामग्री।
2080लाई फर्केर हेर्दा शिक्षा र स्वास्थ्य क्षेत्रमा के के भए त? 2080को शैक्षिक गतिविधि निहाल्दा उपलब्धिमूलक नै रह्यो। एक वर्षको अवधिमा संघीय सरकारले 4वटा शिक्षा मन्त्री पायो। 2078 असोज 22मा देवेन्द्र पौडेल शिक्षा मन्त्री बने। त्यसपछि गठबन्धन सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले पनि 19 दिनका लागि शिक्षा मन्त्री बन्ने मौका पाए। त्यसपछि जनता समाजवादी पार्टीका अशोक कुमार राई शिक्षा मन्त्री बनेका थिए। तत्कालीन शिक्षा मन्त्री राईले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएर पारित पनि गरे। विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 अन्तत संसदबाट पारित भई दफावार छलफलका लागि शिक्षा समितिमा पठाइएको छ। विद्यालय शिक्षा विधेयकलाई लिएर शिक्षकले झण्डै एक साता काठमाडौँ केन्द्रित प्रदर्शन गरे। लामो समय आन्दोलन गरेका शिक्षक र सरकारबीच 6 बुँदे सहमति भएपछि आन्दोलन मत्थर बनेको थियो। आन्दोलनका क्रममा प्रदर्शनमा 77वटै जिल्लाका शिक्षक भेला भएका थिए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठ शिक्षा मन्त्री बनेकी छन्। यस्तै शिक्षा मन्त्री श्रेष्ठले स्नातक तहको प्रश्नपत्र नेपाली र अंग्रेजी दुवै माध्यमबाट छाप्ने निर्णय गरेपछि विद्यार्थीमा उत्साह जागेको छ। नयाँ पार्टीकी युवा नेत्रीलाई शिक्षा मन्त्रीका रूपमा पाउँदा शिक्षा क्षेत्रको बेथिति कम हुनेमा सर्वसाधारणमा आशा जागेको छ। 2080मा त्रिभुवन विश्वविद्यालय लगायत पूर्वाञ्चल, सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयमा उपकुलपतिका लागि खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया सुरु भएको छ। प्रतिस्पर्धाका आधारमा कार्यविधि सहित आवेदन माग गरेर उपकुलपति नियुक्ति गर्ने प्रक्रियाबाट त्रिभुवन विश्वविद्यालयमा गत फागुन 11 गते केशरजङ बराल उपकुलपति नियुक्त भइसकेका छन्। यस वर्षको शैक्षिक सत्रका लागि समयमै पाठ्यपुस्तक पुगेको छ। विद्यालय शिक्षाको पाठ्यपुस्तक छपाई तथा वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले पाठ्यपुस्तक छपाईमा कुनै व्यवधान नरहेकाले समयमै विद्यार्थीको हातमा पुर्याउन सफल भएको बताए। गत वर्षदेखि केन्द्रले समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याएको छ। त्रिभुवन विश्वविद्यालयले पहिलो पटक 2080 माघ 15 गतेदेखि अनलाइन सेवा सुरु गर्यो। ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग, प्रतिलिपि, विवरण सच्याउने लगायतका सेवा अनलाइनबाटै लिन सकिने त्रिवीले अनलाइन व्यवस्था गरे पनि विद्यार्थीले पनि सेवा लिन सकेका छैनन्। सरकारले यसअघि कक्षा 6 सम्म दिँदै आएको दिवा खाजा 2080मा कटौती गर्यो।
यसैबीच विक्रम सम्वत 2080मा स्वास्थ्य क्षेत्रमा पनि केही सुधारका संकेतहरू देखिएका छन्। पाठेघरको मुखको क्यान्सरबाट बच्नका लागि सरकारले 10,000 बढी किशोरीलाई खोप दिएको छ। त्यस्तै कोभिड-19 संक्रमणलाई सरकारले नियन्त्रणमा लिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 6 वर्षपछि चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन चैत्र 28 गते सार्वजनिक गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2074 सालमा गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको हो। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनले नियामक निकायहरू मौन बसेको पाइएकाले तत्काल कारवाही गर्ने परिपाटी बसाल्न सरकारलाई सुझाव दिएको छ। क्यान्सर रोगको उपचारका लागि निशुल्क औषधिबारे सहमति भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, विश्व स्वास्थ्य संगठन WHO र Saint Jude Children Research Institute बीच बालबालिकामा हुने क्यान्सरको औषधि उपलब्ध गराउने सहमति भएको छ। सहमति अनुसार आगामी 4 वर्षसम्म 35 प्रकारका औषधि निशुल्क दिइने भएको छ। आगामी वर्ष देशैभरका किशोरीलाई खोप दिने सरकारको योजना छ। त्रिवी शिक्षण अस्पताल महाराजगंजमा नेपालमै पहिलो पटक नेपाली चिकित्सककै अगुवाईमा कलेजो प्रत्यारोपण गरिएको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल कुपन्डोल स्थित नयाँ भवन यो वर्षदेखि सञ्चालनमा आएको छ। 5 तले भवनमा आईभीएफ सेवा, सुरक्षित गर्भपतन सेवा, पाठेघरको क्यान्सरको जाँच लगायतका सुविधा प्रदान गरिने भएको छ। स्वास्थ्य बीमा कार्यक्रम 77वटै जिल्लामा पुगेको छ। बीमित सदस्यले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन भएका निजी तथा सामुदायिक अस्पतालमा उपचार गर्न जाँदा 20% सह भुक्तानी गर्नुपर्ने भएको छ।
2080 सालमा मुलुकले विभिन्न क्षेत्रका धेरै चर्चित अनुहारहरू गुमायो। 2080 असार 27 गते प्रधानमन्त्री पुष्पकमल दाहालकी श्रीमती सीता दाहालको पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको पीएपी रोगका कारण निधन भयो। दाहाल लामो समयदेखि ओछ्यानमा परेकी थिइन्। विक्रम सम्वत 2011 सालमा कास्कीको हेम्जामा जन्मिएकी सीताको 2026 सालमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग विवाह भएको थियो। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङको 71 वर्षको उमेरमा गत भदौ 26 गते हृदयघातका कारण निधन भयो। घरमै हृदयघात भएपछि उपचारका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिएपछि बाटोमै उनको निधन भएको थियो। प्रतिनिधि सभामा सदस्य समेत भएका उनी इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर पुनः सांसद बनेका थिए। खास गरी नयाँ संविधान जारी गर्न नेङवाङले खेलेको भूमिका अतुलनीय भएको राजनीतिक दलका नेता र राजनीतिक विश्लेषकहरूको भनाइ छ। साहित्यकार प्रसु प्रधानलाई पनि हामीले 2080मै गुमायौं। साहित्यकार प्रसु प्रधानको 80 वर्षको उमेरमा गत चैत 6 गते निधन भयो। काठमाडौँको बानेश्वर स्थित आफ्नै निवासमा साहित्यकार प्रधानको निधन भएको थियो। 2000 सालमा भोजपुरमा जन्मिएका प्रधानले 16 वर्षको उमेरमा लेखन सुरु गरेका थिए। नेपाली साहित्य र राजनीति शास्त्रमा स्नातकोत्तर गरेर प्रधानले कविता र कथा लेखनमा ठूलो योगदान गरेका थिए। त्यस्तै गायक तथा संगीतकार योगेश वैद्यको 77 वर्षको उमेरमा निधन भयो। लामो समयदेखि मधुमेह रोगबाट पीडित वैद्यको गत माघ 5 गते काठमाडौँको भ्याली अस्पताल सुन्धारामा निधन भयो। उनका सपना लुकाई सारा, मेरो आँसुमा नहाँसे, नेपाल मेरो उपहार भो लगायतका गीतहरू निकै लोकप्रिय बनेका छन्। वनस्पति शास्त्रमा एमएससी गरेका वैद्यले 33 वर्षसम्म सरकारी सेवामा बिताएका थिए। उनी 2061 सालमा सहसचिव पदबाट पदमुक्त भएका थिए। 2080 फागुन 14 गते वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको निधन भयो। ललितपुरको मेडिसिटी अस्पताल लैजाने क्रममा आचार्यको बाटोमै निधन भएको थियो। भजन शिरोमणिको उपाधिबाट समेत प्रसिद्ध 82 वर्षीय आचार्य 30 वर्षदेखि दूध मात्र खाएर बाँचेका थिए। आचार्यले झण्डै 400 गीतमा स्वर तथा संगीत दिएका छन् भने दर्जनौंको संख्यामा भजन पनि गाएका छन्। 1999मा धनकुटामा जन्मिएका आचार्य नेपाली सुगम संगीतका अग्रणी व्यक्तित्व पनि हुन्। उनी स्वर सम्राट नारायण गोपालका समकालीन गायक समेत थिए। आचार्यका मुटु जलिरहेछ, जहाँ छन् बुद्धका आँखा, जति चोट दिन्छौ हजार आँखा हेर्ने, माया मेरी साँझ बिहान लगायत गीत निकै लोकप्रिय छन्। 2080 माघ 17 गते वरिष्ठ चरा चित्रकार तथा चरा विज्ञ कलाकार हेम पौडेलको निधन भयो। 1997 वैशाख 4 गते काठमाडौँको 32 पुतलीमा जन्मिएका उनको काठमाडौँ स्थित गंगालाल अस्पतालमा उपचारको क्रममा 83 वर्षको उमेरमा निधन भयो। उनको शरीर दान गरेकाले शिक्षण अस्पतालमा हस्तान्तरण गरिएको थियो। 2031 सालमा दार्जीलिङमा आफ्नो पहिलो चित्र प्रदर्शनी गरेका पौडेलले त्यसपछि दर्जनौं पटक चित्रकला प्रदर्शनी गरेका थिए। पछिल्लो समय पौडेलले आफ्नै निवासमा हेमभट्ट ग्यालरीको स्थापना गरेर चराका चित्रहरू बनाएका थिए। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री केशव कुमार बुढाथोकीको गत माघ 22 गते निधन भयो। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 8 घर भएका उनको विराटनगरमा उपचारका क्रममा 80 वर्षको उमेरमा निधन भएको हो। उनी 2073 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा सामान्य प्रशासन मन्त्री बनेका थिए। बुढाथोकी पञ्चायतकालदेखि नै राजनीतिमा सक्रिय पात्र हुन्। प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको 2080 चैत 4 गते निधन भयो। उपचारका क्रममा मिन भवन स्थित सिभिल अस्पतालमा निधन भएको हो। 2046 सालको आन्दोलनदेखि राजनीतिक यात्रा सुरु गरेकी उनी सद्भावना पार्टीमा आबद्ध भई 2046 सालदेखि 2056 सम्म उपत्यका महिला इन्चार्ज भएकी थिइन्। 2079 साल चैत 19 गतेदेखि प्रतिनिधि सभा सदस्य रहेकी उनी जनता समाजवादी पार्टी नेपालको पोलिट ब्युरो सदस्य समेत थिइन्। गत असार 21मा अभिनेता शाहरुख ताम्राकारको निधन भयो। 31 वर्षीय शाहरुख कलाकार सानु ताम्राकारका छोरा हुन्। रानी फिल्मबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गरेका ताम्राकारलाई इन्टु मिन्टु लन्डनमा, मेरी मामु लगायतका फिल्ममा देख्न सकिन्छ। छोराको निधन भएको 19 वर्षपछि कलाकार तथा जादुगर सानु ताम्राकारको पनि गत भदौ 9 गते 74 वर्षको उमेरमा निधन भएको छ। काठमाडौँ स्थित नर्विक अस्पतालमा उपचारका क्रममा ताम्राकारको निधन भएको हो। छोराको आत्महत्यापछि उनी अस्वस्थ थिए।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताउनु भएको छ। गृहमन्त्री लामिछानेले प्रहरी संगठनहरू बलियो बनाउनका लागि जनताको सेवा गर्नुपर्ने बताउनुभयो। नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग खुसियाली साटासाट गर्न पुगेका गृहमन्त्री लामिछानेले जनताका गुनासो यथोचित ढंगबाट समाधान हुने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्। नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। लिमिटेड रिसोर्सेसमा, एकदम सीमित स्रोत साधनका बीच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ।
प्रहरी संगठनमा रहेकाहरू जनताको सेवामा खटिनुपर्ने उहाँको भनाइ थियो। गृहमन्त्री लामिछानेले काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाइएको पनि बताउनुभयो। लामिछानेले काठमाडौँमा 24 घण्टा सुरक्षा व्यवस्था चुस्त बनाउनु पर्नेमा जोड दिनुभयो।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सो सामुदायिक वनमा आगलागीमा परेका तिनै बालबालिकाको मृत्यु भएको छ। गत बिहिबार आगलागीको घटनामा परेका तिनै बालबालिकाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभयो। आगलागीबाट गम्भीर घाइते दुईजनाको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको उहाँले बताउनुभयो। उपचारका क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय समन्त बुढाको काठमाडौँमा आज मृत्यु भएको प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। आगलागीबाट घाइते 10 वर्षीय सुलज बुढाको भने हिजो जिल्ला अस्पताल डोल्पामा उपचारका क्रममा मृत्यु भएको थियो। गाउँ नजिकैको वनमा च्याउ टिप्न गएका तिनैजनाको आगलागीमा परी गाउँ नजिकैको वनमा लागेको यसलाई पुनः सुन्नुहोला। गाउँ नजिकै वनमा च्याउ टिप्न गएका तिनैजना बालबालिका आगलागीमा परी गम्भीर घाइते भएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। जुम्लामा वैशाख दोस्रो सातादेखि कृषि पर्यटन महोत्सव हुने भएको छ। कर्णालीको कृषि क्षेत्रको पहिचान गरेर पर्यटकहरू भित्राउने हेतुले वैशाख 12 देखि 23 गतेसम्म जुम्ला सदरमुकाम खलंगाको राजसिममा महोत्सव आयोजना हुन लागेको हाम्रा सहकर्मीले जनाएका छन्। महोत्सवमा जुम्लामा पाइने कृषि वस्तुहरूको प्रदर्शन हुनुका साथै कला र संस्कृतिका माध्यमबाट कर्णालीको सुन्दरता चिनाउने लक्ष्य छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जुम्लाको आयोजना र एके इभेन्ट बहुद्देश्य प्रणाली सुर्खेतको सहयोगमा महोत्सव हुन लागेको राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान शाखा जुम्लाका सचिव विश्वराज खत्रीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको सिडनी स्थित व्यस्त व्यापारिक केन्द्रमा एक व्यक्तिले अन्धाधुन्दा हतियार प्रहार गर्दा 6 जनाको मृत्यु भएको छ। सो घटनामा एक बालक सहित 9 जना घाइते भएका छन्। हतियारधारी व्यक्तिले सो स्थानमा रहेका सर्वसाधारणलाई अन्धाधुन्दा छुरा प्रहार गरेको बताइएको छ। सिडनीको बोन्डाई जक्सन स्थित वेस्टफिल्ड सपिङ सेन्टरमा भएको सो घटनामा संदिग्ध आक्रमणकारी भने प्रहरीको गोली प्रहारबाट मारिएका छन्। आक्रमणकारीले हतियार फ्याँक्न नमानेपछि प्रहरीले गरेको जवाफी कारवाहीमा आक्रमणकारीको मृत्यु भएको बीबीसीले जनाएको छ। सो क्रममा सपिङ सेन्टरमा रहेका सर्वसाधारण बीच भागदौड मचिँदा कैयौँ व्यक्ति घाइते भएका छन्। यसैबीच अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले घटना दुःखदायी भएको बताउनु भएको छ। प्रहरीले भने घटनाको विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा नेपालले कतार सामु 211 रनको लक्ष्य पेश गरेको छ। ओमानको अल अमेरत क्रिकेट मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट ब्याटिङको मद्दतमा 210 रनको योगफल तयार पारेको हो। नेपालका लागि 21 बलको सामना गरेका दिपेन्द्रले not out रहँदै सर्वाधिक 64 रन बनाए। उनले अन्तिम ओभरमा सबै बलमा छक्का प्रहार गर्दै सो स्कोर बढाउन सफल भए। त्यस्तै आसिफ शेखले 52, कुशल मल्लले 35 तथा कप्तान रोहित कुमार पौडेलले 18 तथा ओपनर कुशल भुर्तेले जम्मा 18 रन मात्र जोड्न सके। कतार अहिले जवाफी ब्याटिङमा छ। अहिले उसले 10.6 ओभरमा 4 विकेट गुमाएर 99 रन बनाएको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।